दोलखाको सदरमुकाम चरीकोटबाट 1.5-2 घण्टामै पुग्न सकिन्छ सुन्द्रावती कुण्ड। 7 कुण्डहरूको सङ्गम सुन्द्रावती कुण्ड भिमेश्वर नगरपालिकाको वडा नम्बर 1 र कालिञ्चोक गाउँपालिकाको वडा नम्बर 9 को सिमानामा पर्दछ। चरीकोटबाट सुन्द्रावती कटुवा चौरबाट उकालो लाग्नुपर्छ। कटुवा चौरको हरियाली र सुन्दर फाटका गराहरूले झन मनलाई आनन्द दिन्छ। प्राकृतिक सुन्दरताको साथै धार्मिक दृष्टिकोणले झन महत्त्वपूर्ण मानिन्छ सुन्द्रावती कुण्ड। सुन्द्रावती कुण्डमा शुद्ध मन भएकाले नोट या सिक्का पैसा चढाउँदा भित्र जाने र मन अशुद्ध भएकाहरूले चढाउँदा बाहिर निस्की बगाएर लैजाने जनविश्वास रहिआएको छ। यस्तै लैनो गाईको दुध चढाउँदा भित्र जाने र बकेर्नो गाईको दुध चढाउँदा बगेर जाने विश्वास पनि यहाँका स्थानीय गर्दछन्।
मान्छेले चढाएको कसैको फुलको थोङ्गाहरू अवस्थाअनुसार फुलको थोङ्गाहरू डुबाइदिने, फुल हल्का वस्तु हो, कसैको सिक्का बगाइदिने र यसमा नरिवल डुबाइदिने, फुलको थोङ्गा पनि बगाइदिने अथवा फुलको थोङ्गा डुबाइदिने, नरिवल बगाइदिने। अनि गाईको दुध, हसारो गाईको दुध चढायो भने सिधै यसले इग्नोर गर्ने, फ्याँकिदिने, अनि बाछो भएको गाईको दुध चढाएपछि यसले लिने। यो चाहिँ एकदम सुन्द्रावती कुण्ड मन्दिर हो।
सुन्द्रावती सेतीदेवी कुण्डको नामले पनि परिचित छ। एकै पहरामा गणेश कुण्ड, भगवती कुण्ड, दुध कुण्ड, कामलुङ कुण्ड, खड्कुले कुण्ड लगायतका कुण्डहरू रहेका छन्। यिनै कुण्डहरू मध्येको भगवती कुण्डलाई चमत्कारी कुण्डको रूपमा लिइने गरिएको छ। पहिले पहिले यस कुण्डमा विभिन्न चाडपर्वमा भाँडाकुँडाहरू उत्पत्ति हुने र स्थानीयले भोज भतेरमा भाँडाको काम सकिएपछि राम्रोसँग मस्काएर फिर्ता गर्ने गर्दथे भन्ने जनश्रुति छ। तर एकपटक नमाजिकन भाँडाकुँडा जुठै लगेर कुण्डमा राखिदिएकोले दिनदेखि यस कुण्डबाट भाँडाकुँडा उत्पत्ति हुन छाडेको स्थानीय विश्वास गर्दछन्।
हाम्रो कालिञ्चोक गाउँपालिकामा यस्तो पर्यटकीय क्षेत्र, धार्मिक क्षेत्र यो सुन्द्रावती चाहिँ कुण्ड भन्ने रहेछ। यो चाहिँ अलिकति धार्मिक हिसाबले, पर्यटकीय हिसाबले पनि हामीले यसलाई चाहिँ यो लोप के भन्छ, लोप जस्तो यसलाई चाहिँ रहेकोलाई यसलाई चाहिँ हामी सबैजनाले चाहिँ अलिकति प्रचार गर्नुपर्छ भन्ने लाग्छ।
कार्तिकमा हरिबोधनी एकादशीका दिन यहाँ ठूलो मेला लाग्ने गर्दछ। दोलखा जिल्लाभित्रका भक्तजनहरू यस स्थानमा बत्ती बालेर फूल तार्न आउने गर्दछन्। अप्ठ्यारो बाटो र थकान मार्नका लागि प्रतीक्षालय लगायतका पूर्वाधार नहुँदा झरनासम्म पुग्न पर्यटकहरूलाई निकै कठिन हुने गरेको छ। बाटोको सुविधा, प्रतीक्षालयको व्यवस्थापनका साथै यहाँ रहेका होटेल, होमस्टेहरूलाई व्यवस्थित र सहज बनाउनका लागि भिमेश्वर नगरपालिका र कालिञ्चोक गाउँपालिकाले सहकार्य गर्दै ध्यान दिने हो भने सुन्द्रावती दोलखाको अर्को छुट्टै पहिचान बोकेको अत्यन्तै मनमोहक पर्यटन स्थल बन्ने निश्चित छ।
परपूर्वकालदेखि यहाँ धेरै नै मान्छेहरू आउने जाने गर्थे र अहिले पनि विकासको क्रममा अहिले पछिल्लो पिरियडमा रोडको अलिक क्रम बढेपछि, विकास भएपछि धेरै नै पर्यटकहरू आउनुहुन्छ। तर पनि अलिकति बर्सातको समयमा चाहिँ अलिकति तपाईँको अलिकति रोड समस्या भएको हुँदा आवतजावतमा अलिक केही समस्या छ।
वर्षायाममा कुण्डबाट निस्किने झरनाको दृश्यले जो कोहीलाई मोहित बनाउँछ। हुन त हिउँद र वर्षायाम जुनसुकै समयमा पनि सयौं धार्मिक तथा अन्य पर्यटकहरू पुग्ने गर्दछन्। वर्षाको सिजनमा भने रङ्गी बिरङ्गी फूलहरू र जडीबुटीहरू बाटैभरि देख्न पाइन्छ। यस क्षेत्रको विकास र प्रचार प्रसार हुन सके सुन्द्रावती कुण्ड पर्यटकहरूको उत्कृष्ट गन्तव्य बन्ने निश्चित छ। न्यूज 24 टेलिभिजनका लागि दोलखाबाट टिभी जर्नलिस्ट सुशीला कार्कीको रिपोर्ट।